हेलो भन्, हेलो बोल्दो यार, चिया पिलाए आपने?
हेलो।
अच्छा है चिया।
ओके।
हेलो,
ल नयाँ वर्षको शुभकामना।
टिकटक साथी पनि भयो, नयाँ वर्ष
नयाँ वर्षको सबैजना
हाम्रो यहाँ माटी मनिष आज म आएको थिएँ, हाम्रो दाजुभाइसँग भेटघाट भयो, जमघट भयो, रमाइलो गर्दैछ।
शुभकामना। माथि पनि
अब त्यहाँ बस्छु, कतिजना भेट हुन्छ अब हेरौँ है त आज।
ओके ओके, ल हवस् त, ओके।
भाइ अच्छा है, ठिकै। ल आज चाहिँ हामी यो माटी मनिष एरियामा छौँ। यहाँ हामी नेपाली दाजुभाइहरूसँग भेटेर चट्ट नेपालमै बसेर त्यो चना चिया खा जस्तो गरेर एउटा आनन्द लिइरहेको छौँ घाममा बसेर। यहाँ कतिपय साथीहरू मेरो फलोवर्स पनि यहाँ आएर चिनजान पनि गऱ्यो अरू साथीहरूसँग, धेरै ठाउँबाट आउनु भएको छ। यो चाहिँ तपाईँको एरिया भन्छ माटी मनिष एरिया है। यहाँ हाम्रो नेपालीहरू सबैको भेटघाट हुने ठाउँ यो एरिया चाहिँ है। यता हाम्रो साथीहरू हुनुहुन्छ, हाई भनिदिनुहोस्। ल नयाँ नयाँ वर्षको शुभकामना यता है।
हाई हाई हाई। हजुर हजुर, नमस्ते शुभकामना है।
ल नयाँ वर्षको शुभकामना तपाईँलाई है।
हेलो, नयाँ वर्ष शुभकामना है।
ल तपाईँलाई पनि नयाँ वर्षको शुभकामना।
हजुर हजुर, नमस्कार सबैजनालाई।
ल अब विशेष चाहिँ यहाँ के गरौँ भने क्रोसियाबाट आउनुको लागि धेरै साथीहरूले कन्फ्युजन भइरहेको थियो। सेन्जेन कन्ट्री भइसक्यो पनि अनसेन्जेन हुँदा पनि धेरै सोध्नुहुन्थ्यो, तर सेन्जेन भइसकेपछि उहाँ चाहिँ एकजना मित्र हुनुहुन्छ, सेन्जेन कन्ट्री भइसक्यो तर सेन्जेन कन्ट्री हुनुभन्दा अगाडि चाहिँ उहाँ क्रोसिया छिर्नु भएको थियो। आउँदाखेरि केही समस्या पर्छ कि पर्दैन भनेर उहाँलाई म क्यामेरा दिन्छु, उहाँले बताउनुहुन्छ। तपाईँहरू त्यही अनुसार चाहिँ विचार गर्नुहोला। तपाईँहरूलाई मैले भन्दा पनि जुन उताबाट आएको मान्छेलाई चाहिँ बोल्नु दिँदाखेरि अझै प्रष्ट हुन्छ है। मैले दुबईबाट आउने साथीहरूलाई पनि बोल्नु दिएको छु, माल्टाबाट आउनेलाई पनि बोल्नु दिएको छु। आज चाहिँ क्रोसियाबाट आउने मेरो एकदमै मिलनसार मित्र भेटाएको छु। उहाँले चाहिँ क्रोसियाबाट आउँदा के समस्या हुन्छ हुँदैन भन्ने विषयमा उहाँले चाहिँ दुई चारवटा शब्दहरू बताइदिनुहुन्छ है। ल तपाईँलाई एक दुई शब्द बोलिदिनुहोस्, क्रोसियाबाट आउँदाखेरि के समस्या थियो कि थिएन कि के छ भनिदिनुहोस्।
नमस्कार साथीहरू, अब सबैले चिन्नुभयो होला, म परदेशी कान्छो हरि खनाल। अब सबैजनाले हेर्नुभएको छ मेरो भिडियो पनि। अब सबैजना मैले भिडियो बनाएर सबैजना सजिलै पनि आउनुभयो, कोहीले दुःख पाएर आउनुभयो। अब तपाईँ क्रोएसियाबाट आउँदाखेरि सकेसम्म तपाईँ आइतबार नहिँड्नुहोस्, तपाईँको अलि बिच महिनाको बिचमा आउनुहोस्, तपाईँले केही गाह्रो छैन। अब टिआरसी र तपाईँको पासपोर्ट भए आनन्दले, नभए तपाईँ पासपोर्टमा भिसा छ भने पनि तपाईँ सजिलै आउन सक्नुहुन्छ। अनलाइन टिकट हो, फिलिस बसको टिकट तपाईँको काट्नुहोस्, माथि गएर आफै काट्नुहोस्। प्रत्येक मान्छेले आफ्नो टिकट आफै काट्नुहोस्, कोहीबाट नठगिनुहोस्। तपाईँ जे हो सजिलै, जहाँ जसरी भए पनि हामी सजिलै सस्तो मूल्यमा पोर्चुगल आउने हो। तपाईँ धेरैजना ग्रुपिङमा भएर नआउनु साथीहरू, एकदम सजिलो छ, केही गाह्रो छैन। चेकिङ भए पनि तपाईँले टिआरसी र पासपोर्ट मात्र हेर्ने, तपाईँले नेपाल जस्तो गोजा छाम्ने ओर्ने लुट्ने केही गर्दैन साथीहरू। एकदम तपाईँ जहाँ जसरी पनि हामी पोर्चुगल आउने हो, परदेशी आउने हो। अब पैसा भएको मान्छे यहाँ दुःख पाउनलाई आउँदैन। तपाईँको पैसा कसरी जुटाउने हो, कसरी के गर्ने भनेको तपाईँ आफ्नो विषय हो। यहाँ एकदम गाह्रो पनि छ, जाने एकदम सजिलो पनि छ। अब हाम्रो भविष्य जे होस् पोर्चुगलमै छ, अन्त छैन साथीहरू। जसरी भए पनि हामी कम मूल्यमा सजिलै आउने हाम्रो लक्ष्य हो। त्यही भएर साथीहरू सजिलै आउनु, केही गाह्रो छैन। क्रोएसियाबाट आउने मान्छेहरू लिगल तरिकाले आउनुहोस्, इलिगल तरिकाले नआउनु। सकेसम्म तपाईँ क्यान्सल गरेर आउनुहोस् तपाईँ भिसा, किनभने भिसा क्यान्सल गरेर भोलि आउनु पुलिस रिपोर्ट निकाल्नु सजिलो हुन्छ। भोलि हामीलाई दुःख नपरोस्, यहाँ आएपछि सजिलो होस् कागजपत्र बन्नलाई। आफ्नो मान्छे सकेसम्म दुईजना बनाएर आउनुहोस्, एकजना टिआरसीवाला भए तपाईँको कागज फ्रीमा बन्छ, एउटा तपाईँको काम खोजिदिने मान्छे। त्यति भए तपाईँले पोर्चुगलमा केही गाह्रो छैन। म आएको पनि 40 दिन भयो, मेरो कागज हिजो सम्पन्न पुरै भयो। आज हाम्रो बलराम दाईसँग भेट भयो, उहाँलाई मैले फलो गरेको थिएन, किन भन्दाखेरि उहाँसँग सम्पर्क थिएन। एक दिन सम्पर्क हुन्छ, उहाँसित भेट हुन्छ यसरी भन्ने मैले जे सोचेको थिएँ त्यही भयो। मैले जस्तो सोचेको थिएँ उहाँ त्यस्तै हुनुहुन्छ। हामी जे होस् यथार्थवादी हो। यहाँको बारेमा मेरो भिडियोलाई पनि अब हेरिदिनु होला सबैजनाले। त्यति भन्दै म परदेशी कान्छो हरि खनाल 100 छ मेरो।
तपाईँको भिडियोको लिङ्क केही छ भने भनिदिनुहोस् के छ।
अब त्यही हो मेरो युट्युब च्यानल, केही छैन। अब म पनि तपाईँहरू जस्तै लगभग लगभग नयाँ जो हो। अब यहाँहरू साथीहरूसित भेट भयो, जे होस् अब अगाडि केही हुँदै जान्छ, म हजुरहरूलाई बताउँछु, यहाँ जानकारी दिनुहुन्छ। हस्त धन्यवाद।
ओके, एउटा क्वेसन तपाईँलाई फेरि, यो जस्तै तपाईँ आउँदाखेरि क्रोसियाबाट त तपाईँको कार्ड थियो होइन, आउँदाखेरि तपाईँ गाडीमा आउनुभयो, यही तपाईँको कार्डले चाहिँ प्लेनमा आउँदाखेरि केही असर गर्थ्यो कि गर्थेन होला, केही ज्ञान छ तपाईँलाई?
हजुर हजुर। प्लेनमा आउँदाखेरि तपाईँ कम्पनीले तपाईँको अब के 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 रिजाइन पेपर के के धेरै प्रोसेस भएर आउनु अलि गाह्रो हुन्छ।
अह
मेरो साथीहरू पनि त्यही क्वेसन सोध्नुभएको थियो, जानुभएको थियो, तर प्लेनमा आउनु गाह्रो रहेछ दाइ, गाह्रो रहेछ सर भन्नुभयो उहाँहरूले। यस प्लेनमा अलि जस कष्ट छ, अलि सजिलै आउन सकिँदैन। अब प्लेनमा मार्च 26बाट मात्रै खुलेको हो, त्यसो भएर प्लेनमा आउनु अलि असस्ता छ।
अह असर अह भनेपछि तपाईँलाई गाडीमा आउँदाखेरि तपाईँले टोटल्ली खर्च चाहिँ यहाँ आइपुग्दासम्म कति लाग्यो थियो? धेरै अब साथीहरू त कतिको साथमा त पैसा पनि हुँदैन, कतिले आफ्नो प्लान गर्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यो अवस्थामा चाहिँ तपाईँलाई लागेको टोटल खर्च चाहिँ कति जति बोकेर आउनु पर्यो र कति चाहिँ लाग्यो तपाईँले त्यो भनिदिनुहोस्।
हजुर हजुर। अब टोटल मैले टिकट अनलाइन टिकट काटेको, अनलाइन तपाईँको जति बेला पनि बढ्ने घट्ने हुन्छ। म 177 युरोमा म यहाँसम्म आएँ। अब खाना आफै ल्याउनु पऱ्यो, खाना पऱ्यो, एक टाइम दिन्छ, फेरि 48 घन्टामा एक टाइम तपाईँको चिया र नास्ता दिन्छ गाडीमा। गाडी एकदम छुट्ने सम्भावना हुन्छ, गाडीको ख्याल गर्नु होला। खर्च त तपाईँको म आउँदाखेरि तपाईँको लगभग 1700 युरो लिएर आएको थिएँ। अब अहिले लगभग मैले खोजिसकेँ, 40 दिनमा म खोजेँ, म होस्टेलमै छु अझै, मैले मेरो रुम पनि पाएको छैन, रुम खोजेको पनि छैन। अब म एउटा काम पाउने जस्तो ऊ भएर म वेटिङमा छु।
अह
अब खर्च त चाहिन्छ तपाईँको दिनको तपाईँको 20-22 युरो नर्मल भइन्छ हामी होस्टेलमा बस्दाखेरि।
अह
त्यही हिसाबले आफै म्यानेज गरेर आउनुहोस्, कहाँ कसरी भन्ने कुरो अब तपाईँहरूले आफ्नो डिसिसन गर्ने कुरो।
अँ लाग्छ ल।
20-22 रुपियाँ तपाईँको नर्मल लाग्छ तपाईँको अहिले बाहिर खाने हो।
अँ अँ
अब सबै अब हिँड्न पऱ्यो, डुल्न पऱ्यो, गाह्रो छ। अब एकैछिन सुरुवाती उसमा गाह्रो छ, त्यसपछि बिस्तारै बिस्तारै अब हुँदै जान्छ भन्ने हामीलाई जस आशा छ।
अँ
अब सङ्घर्ष नभइकन तपाईँको पसला नकाटिकन मसला खान सकिँदैन।
अँ ओहो
अब यहाँको अवस्था हेर्दाखेरि हामी त धेरै उ छ, मान्छे रोडमा सुतिरह, यहीँ खाइरह, 6 महिनादेखि काम पाएको छैन। लिङ्क हाम्रो अलिकन हुन पऱ्यो, हामी लिङ्क नभइकन अलि गाह्रो छ।
ओहो
लिङ्क भयो भने त सजिलो हुन्छ भन्ने कुरो मलाई लाग्छ है।
भनेपछि अब तपाईँ आइहाल्नुभयो होइन, जस्तै अब तपाईँले यहाँ आएको कति दिन भयो तपाईँ?
म आएको 40 दिन भयो।
40 दिन। 40 दिनमा तपाईँले भोगे अनुसार जब नयाँ पोर्चुगल आउनु चाहने साथीहरू हुन्छ, देश विदेशबाट अब आउनु कोसिस गरिरहनु भएको छ, आउनु खोज्नेलाई चाहिँ तपाईँले के भन्नुहुन्छ? आउनुहोस् भन्नुहुन्छ कि नआउनुहोस् भन्नुहुन्छ? यहाँको माहौल अनुसार तपाईँले के सुझाव दिनुहुन्छ?
यहाँको माहौल अनुसार तपाईँ अब जुन देश भए पनि तपाईँ मैले पनि टिकटक अलिअलि फलोवर्स हुन्छ, साथीहरू सोद्धा नेपालमा केही छैन, व्यापार गर व्यापार घाटा।
अह
तपाईँको विदेश गयो विदेशमा राम्रो कमाइ छैन, गल्फमा गयो तपाईँको जिन्दगी गल्फमा जाने।
अह
अब भविष्य बनाउन छ, अब हाम्रो त बिग्रियो बिग्रियो, छोरछोरीको भविष्य बनाउन छ भने त तपाईँहरू आउनुहोस्।
अह अह
किनभने अब 2 वर्ष 4 वर्ष 8 वर्षै लाग्ला, कमसेकम हामीले जस्तो दुःख त छोरछोरीले नपाओस्।
अह
हामीले त दुःख पाइयो पाइयो, अब किन बुवा आमालाई दोष दिएन भने भएन, त्यस्तै थियो माहौल पहिलेको जमाना अहिले जमाना तुलना गर्न सकिँदैन।
अह
अब भोलि त झन् पछि झन् डेभलप हुँदै जाने।
अह ओहो
त्यसर्थ अब हाम्रो सन्ततिको लागि भए पनि आउन पर्छ, तर कम खर्चमा नफसिकन कसरी हुन्छ हामी सहज तरिकाले आउन पर्छ, सङ्घर्ष गर्नपर्छ।
अँ कसरी हुन्छ? अह अँ
सङ्घर्ष नगरेसम्म केही पनि हुँदैन। सबैजनाले अब सबैले अप्ठ्यारै पर्छ, सबैले दुःख पर्छ भन्ने होइन, कतिले आउँदा आउँदै राम्रो पनि हुनसक्छ।
अह अह
अब कागजपत्र डकुमेन्ट बनाउनु त राजा छोरो आए पनि तपाईँ त टाइम लाग्छ, अब म भए पनि टाइम लाग्छ।
अँ अँ
तपाईँ त्यो नियम एउटै हो, नियम जे राम्रो छ, नियम राम्रो भएपछि तपाईँलाई सबैलाई बराबर, यहाँको होस् बाहिरको होस्, अब जे देश राम्रो छ भविष्यको लागि।
अँ अँ ओके अह
अब अन्त देशभन्दा यो देश जे होस् राम्रो मलाई लाग्छ। त्यही भएर म पनि नसोचेको मान्छे आएको, म त कल्पना नगरेको मान्छे आएको।
अँ अह अँ
50-60 हजार त गल्फमा गएर कमाउँछ भन्ने बात
ओके ल ठिकै छ। अब है तपाईँबाट दुई शब्दले यो अहिलेको माहौल चाहिँ के छ भने कोठा र कामको विषयमा चाहिँ तपाईँलाई भन्दै उहाँलाई भन्नु चाहेँ, उहाँ पनि 2-4 वर्ष पुरानो भइसक्नुभयो। कोठा र कामको अवस्था के छ भनिदिनुहोस् ल तपाईँले दुई वचन।
अलि नजिक राख्नु थियो है।
हुन्छ ल, त्यहाँ मजाले आफै पकेर बोलिदिनुहोस्, के फरक पर्दैन।
हेलो सबैलाई नमस्कार। यो 2000 नेपालको 2080 सालको शुभकामनाको सबैलाई शुभकामना दिँदै आज थोरै यो बलराम सरसँग चाहिँ भेट भयो। टिकटक चाहिँ देखिरहेको थिएँ उहाँको, एकदम संजोगले आज यो माटोमुनि फाँकमा भेट भयो। कोठा र यहाँ कामको खोजीमा चाहिँ के छ भने पोर्चुगलमा सबभन्दा त ठुलो कुरा हामी नेपालीहरूको सर्कलमा जोडिनु एकदम आवश्यकता छ। र पहिला कुरा नजिकको र आफन्त साथीभाइसँग चाहिँ लिङ्क एकदम जरुरी छ पोर्चुगलमा। र अनि कोठा पनि त्यही अनुसारले पाउने हो। र अर्को कुरा काम पनि त्यही अनुसारले। तपाईँको यहाँ चाहिँ एजेन्टलाई पैसा दिएर यति पैसा दिन्छु उति पैसा दिने भन्ने त्यो कुरातिर चाहिँ नलाग्नु। साथीभाइहरूले धेरै फसेको छन् त्यस्तोमा पनि। तर तपाईँहरूलाई चाहिँ म के अनुरोध गर्छु भने तपाईँको यहाँ साथीभाइहरू कोही हुनुहुन्छ भने उहाँहरूसँग राम्रोसँग गाइड गर्ने साथीको फलो गर्नु। पोर्चुगलमा बस्नुको लागि एकदम कामको लागि पनि केही समस्या छैन। र बाँकी कुराहरू चाहिँ हाम्रै यो टिकटक साथी हुनुहुन्छ होइन, टिकटक साथीबाट नै तपाईँहरूले थाहा पाउनुहुनेछ। र हस् त है त, धन्यवाद। बाँकी कुरा उहाँकै टिकटक हेरेर सबै कुराहरू थाहा पाउनुहुन्छ। हस् त, धन्यवाद। हेर्नु त सर।
ओके ल धन्यवाद। ल मैले त प्रायः यहाँको समसामयिक आधारमा पारेर टिकटकहरू बनाउँथेँ, यो रियालिटी हो कि होइन सर भनिदिनुहोस् न दुई शब्द मेरो के टिकटकको विषयमा चाहिँ।
जे हो उहाँले यथार्थ हो। तपाईँले अब मेरो भिडियो पनि हेर्नुभएको छ साथीहरू, जे हो उहाँ यथार्थ हो, म पनि यथार्थ हो।
अँ
यहाँ दायाँ बायाँ केही छैन, बनाउनु पर्ने कुरै छैन, जे हो यथार्थ हो। तपाईँ जस्तो हामीले भिडियोमा देख्थ्यौँ त्यस्तै उहाँ मान्छे त्यही हो, बोली त्यही हो, हजुर केही छैन त्यसमा दुई विधा।
अह ल ल thank you, ल thank you so much है। तपाईँहरूलाई यहाँ पोर्चुगलको विषय पनि हामीले सामान्य अपडेट गरायौँ, यहाँको वास्तविक कुराहरू है, हामीले यहाँ भोगिरहेको कुराहरू र क्रोसियाबाट आउने पनि धेरै कन्फ्युजन हुनुहुन्थ्यो। तपाईँहरूको सम्भवतः जहाँसम्म लाग्छ यो भिडियोले कन्फ्युजन मेटियो होला। आउने तरिका वेहरू, तपाईँको गाडीको टिकट कति लाग्छ, कसरी आउने, एजेन्सीबाट आउने कि आफै आउने भन्ने विषयमा तपाईँलाई हामीले सबै जानकारी गरायौँ। अन्तिममा यति भन्दै तपाईँहरूलाई नयाँ वर्षको 2080 सालको हार्दिक मङ्गलमय शुभकामना। जुन ठाउँमा हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, आफ्नो मेहनत नछोड्नुहोस् है, पैसाको लागि आत्मा चाहिँ नबेच्नुहोस्। यहाँ पोर्चुगलमा धेरै छ यस्तो आत्मा बेच्नेहरू है, शरीर बेच्नेहरू। यो कामलाई चाहिँ बन्द गर्नुहोस्, हाम्रै नेपालीको बेइज्जत हुन्छ। धेरै देखिरहेको छ है।
यहाँ कोठा पाउँदैन, काम पाउँदैन। तपाईँहरूले देख्नुहुन्छ उयो परतिरतिर सुतिरहेछ भुइँतिर है, एकदम भुइँमा सुतिरहेको अवस्था छ। कोठाहरू पाउनु गाह्रो छ। त्यही भएर लिङ्क आउनुभन्दा अगाडि साथी सर्कललाई बनाउनुहोस्। उहाँले पनि भनिहाल्नुभयो, भोगेको कुराहरू उहाँले बताउनु भयो, यही नै हो। यति भन्दै अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै यसलाई छुटौँ। हस् त, नमस्ते, बाई बाई, बाई बाई गरिदिनुहोस् सर। ल bye Bye sir.
Bye bye.
Bye bye.